म देउता विरोधी होइन, जुन चिज छदैछैन त्यसको के विरोधी हुनु होइन। मैले भनेको कुरामा म मन्दिरको विरोधी पनि होइन, त्यो कलाको रूपमा संस्कृतिको रूपमा राखिराख्नुपर्छ मन्दिरलाई। तर तपाईँ जिउँदो मान्छेको सेवा गर्नुहोस् न, ऊ त आफै शक्तिशाली छ। त मलाई अस्ति बाहुन नानीमा भन्दै थिएँ महादेवको लागि गर्नु भन्नु, मैले भने तिनै लोक एकैचोटि भस्म गर्न सक्छ, उसलाई मैले के गर्नु? माओवादीहरूले जुन गणतन्त्र ल्याउन खोजेका थियौँ त्यो गणतन्त्र राम्रो आइसकेका छैन, त्यो छिप्पिसकेका छैन, त्यो बलियो भइसकेका छैन। त्यो अहिले पनि लुरे, जन्मिन त जन्मियो गणतन्त्र, तर ख्याउटे, लुरे, न्याम्रे, नाकबाट रालसिँगान बगिराखेको, बिरामी भइराख्ने, बेला बेलामा जान्छ कि क्या हो भन्ने जस्तो लाग्ने, त्यस्तो छ गणतन्त्र अहिले। अब गणतन्त्रलाई कहिले पुरानो राजाको छोरोले च्यालेन्ज गर्छ, कहिले यी पछि बनेका राजाहरूले गर्छन्। अस्ति तपाईँले देख्नुभयो होला, यतातिर राजेन्द्र लिङ्देन, यतातिर चाहिँ कमल थापा। राजेन्द्र लिङ्देन जाँदा यता राख्ने, कमल थापा जाँदा यता राखेर चाहिँ हाम्रा ओलीले छलफल गर्दै थिए। ओली कहाँबाट राजा भए फेरि? त यस्ता फुच्चे चुक्सा राजाहरूले चाहिँ गणतन्त्रलाई बेला बेलामा दुःख दिइराखेका छन्। केही काम लाग्ने कुरा मैले आज यहाँ बोल्दा तपाईँहरूलाई केही काम लाग्ने कुरा पाउनुभयो भने, केही काम लाग्ने कुरा चाहिँ तपाईँहरूलाई लाग्यो भने त्यसलाई जतन गरेर लैजानु होला। मैले अहिले बोल्दा कुनै कुरा एकदम तपाईँलाई ठिक लाग्यो भने त्यो कुरा चाहिँ जतन साथ तपाईँहरूले गाउँमा लैजानु होला, गाउँमा त्यसलाई फैलाउनु होला। अब यो जहाँ आज हामी गौरादा भन्ने ठाउँमा छौँ, त यो ठाउँ राजवंशीहरू, ताजपुरियाहरू अनि पहाडबाट झरेका समुदायहरू, आसामबाट फर्केका, मेघालयबाट फर्केका धेरै मान्छेहरूको समागम भएको ठाउँ हो। अघि सीतारामजीले गीत गाउँदा म सम्झिराखेको थिएँ क्या कि उहाँको उमेर यति भइसक्यो, आँखा कमजोर छ, तर अहिले पनि त्यो आवाजमा चाहिँ जस्तो पहिला थियो त्यतिकै कन्ट्रोल रहेछ क्या। अहिले पनि उहाँको आवाजमा चाहिँ त्यतिकै बल रहेछ, आवाजको बल। त यस्तो ठाउँ यो। अब यहाँ सबै जनता भनेको जहिले पनि महान हुन्छन्, तर उनीहरूले महान काम चाहिँ कहिलेकाहीँ मात्रै गर्छन्। जनता सधैँ महान हुन्छ, तर उनीहरूले महान काम चाहिँ कहिलेकाहीँ गर्छन्। जस्तो अब यहाँ किराँत सभ्यताबाट आउनुभएका साथीहरू हुनुहुन्छ। किराँतहरूको 5000 वर्षको चाहिँ सभ्यताको इतिहास छ। यहाँ राजवंशीहरू हुनुहुन्छ। यो राजवंशी भन्ने समुदायको विभिन्न नाम छ। यसलाई कोच पनि भन्छन्, यसलाई बोडो पनि भन्छन्। तपाईँले आसामको विभिन्न जिल्लामा जानुभयो भने राजवंशीको बेग्ला बेग्लै नाम पाउनुहुन्छ। राजखोवा पनि, बरुवा पनि, थुप्रै थुप्रै नामहरू छ। तर एउटा इतिहास के छ त भन्दा खास गरेर 1910मा, अहिले 2022 भयो, 1910मा चाहिँ एउटा पञ्चानन बर्मनको नेतृत्वमा त्यति बेला एउटा आन्दोलन गरे राजवंशीहरूले। त किनभने राजवंशी को हो, राजवंशी भनेको को हो भन्दाखेरि ठुलो विवाद थियो। त त्यति बेला चाहिँ एउटा भनाइ के थियो भने तपाईँलाई जात दिने सरकारले, भात दिने भाइले। यो नेपालमा पनि चलन थियो। जात चाहिँ सरकारले लिने दिने गर्न सक्थ्यो, जस्तो बाहुनलाई पोडे बनाइदिन्थ्यो। हिजो राणाकालमा जुन जुन बाहुनहरूले उनीहरूको विरोध गरे, कपाल काटेर चारपाटा मुडेर पोडे बनाएर लखेटिदिए। र कोही चाहिँ जस्तो सप्तरीको एउटा जमिनदार, यादव जमिनदारले चाहिँ राजा आउँदाखेरि पुरा रातो गलैँचा ओछ्याएर वरदेखि परसम्म लगेछ, त्यसलाई तैँले आजदेखि सिंह लेख्नु, अनि उसको नाम, सन्तानको नाम चाहिँ मिथिलेश्वरी प्रसाद सिंह भन्ने लेख्न थाले। तर भात दिने कसले भन्दा दाजुभाइले, समाजले, समुदायले। त 1910मा राजवंशीहरूले गरेको आन्दोलनमा चाहिँ पछि मिथिलाको, असमको, बङ्गालको बाहुन समाजले चाहिँ लास्टमा घोषणा गर्यो कि राजवंशीहरू चाहिँ क्षेत्रीय हुन् भनेर। अब यहाँ राजवंशी साथीहरू धेरै आउनुभएको छ होइन। अब ताजपुरिया एउटा विशिष्ट जाति हो। फेरि ताजपुरिया भनेको, ताजपुरिया भन्ने शब्द चाहिँ सबभन्दा बढी प्रयोग गरिने चाहिँ मलेसियामा, मलायामा यो शब्दको चाहिँ सबभन्दा बढी प्रयोग हुन्छ। तर यो नेपालको एउटा विशिष्ट चाहिँ समुदाय हो। कतिले राजवंशी र ताजपुरिया एउटै हो कि भन्छन्, तर भित्रबाट हेर्दा चाहिँ त्यो फरक छ उनीहरूको पनि, उनीहरू फरक छन्। त मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको कुरा के भने, यहाँ यो ठाउँ चाहिँ विभिन्न संस्कृतिको, चेलीहरू एकछिन कुरा नगरिदिउँ न, एकछिन। अब यही त पुरुषले दबाएकै यही हो। सभा समारोहमा गयो पुरुष चाहिँ केही सिकेर आउँछ, महिलाहरू चाहिँ त्यहाँ गइसकेपछि पनि यो सल कहाँ किनेको, यो चप्पल कति राम्रो रहेछ हेरिजाउँ जस्तो भनेर फर्केपछि त हेरिहाल्छ नि। तपाईँहरूलाई सोध्लान् चेलीहरूलाई घर गएपछि, आज नेता आउँदै थियो अरे राम कार्की, के सुनेर आयो त भन्दा खै हामी त दुईजना आफ्नै कुरा गरेर आयौँ भनेर भएन नि होइन। एनिवे, तपाईँहरूले सबैले सुन्नुहोस्। त मैले भन्न खोजेको के भने मान्छेको विभिन्न परिचय छ। मान्छेसँग नाम छ, बाहुनले दिएको नाम छ, न्वारनको नाम छ, आफैले राखेको नाम छ। अझ साहित्य कविता लेख्नेले त अर्को नाम पनि जोड्छ। फणिन्द्र मात्रै नाम छ भने परतिर अकेला भनेर लेखिदिन्छ होइन, घायल के के भनेर लेख्छ। अब नाम छ, अब थर छ, जात छ। यहाँ आउनुभएको कोही चाहिँ ढकाल आउनुभयो होला, कोही बस्नेत आउनुभयो होला, कोही ताजपुरी आउनुभयो होला, कोही राजवंशी आउनुभएको होला, कोही तमाङ आउनुभएको होला। त्यो तपाईँको सामाजिक परिचय हो। तपाईँको नाम तपाईँको व्यक्तिगत परिचय हो। त्यो जो थर लेख्नुहुन्छ त्यो तपाईँको सामाजिक परिचय हो। तपाईँको धार्मिक परिचय पनि होला। तपाईँ देउता मान्ने नमान्ने, मान्दा कति बेला मान्ने, त्यस्ता पनि हुन्छन्। फेरि अरू बेला नमान्ने, अप्ठ्यारो परे बेला मात्रै मान्ने, देउता सम्झिने पनि हुन्छन्। अब कति चाहिँ युवा हुँदाखेरि नमान्ने, बुढो हुँदै गइसकेपछि मान्ने, त्यस्ता पनि हुन्छन् होइन। त्यो धार्मिक परिचय भयो। र अर्को परिचय भनेको चाहिँ राजनीतिक परिचय हो। तपाईँको राजनीतिक परिचय, तपाईँको राजनीतिक परिचय र आर्थिक परिचय। त आर्थिक परिचय भनेको चाहिँ वर्ग हो, तपाईँ कुन वर्गको हुनुहुन्छ। त यसैमा म आज तपाईँहरूसँग अलिकति कुरा गर्छु। तपाईँको वर्ग के हो, तपाईँ कुन वर्गको हो? त यो कोही जरुरी छैन कि एकदम खान नपाउने गरिब दुखी मात्रै कम्युनिस्ट हुन्छन् भन्ने होइन। यो चाहिँ यो राजनीतिक परिचय पनि हो, यो आर्थिक परिचय मात्रै होइन। मैले आज तपाईँहरूलाई एकदम भरसक चेष्टा बुझाउने यति मात्रै कोसिस गर्छु। आर्थिक परिचय र तपाईँको राजनीतिक परिचय के हो? तपाईँको नाम पुण्य प्रसाद, तपाईँको व्यक्तिगत परिचय भयो। तपाईँको थर म खरेल हो, तपाईँको सामाजिक परिचय भयो।
म बुद्ध धर्म मान्छु, त्यो तपाईँको धार्मिक परिचय हो। म दामना बजारमा बस्छु, त्यो तपाईँको स्थानीय परिचय हो, भूगोलको परिचय हो। तपाईँ कुन वर्गको हो, तपाईँ कुन वर्गको हो त त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। धेरै चिज छ, तर सबभन्दा महत्त्वपूर्ण चिज त्यही हो, त्यो मुटु हो। तपाईँको हात काट्यो भने तपाईँ बाँच्नुहुन्छ, तपाईँका आँखाहरू निकालिदियो भने तपाईँ बाँच्न सक्नुहुन्छ, खुट्टा काटियो भने बाँच्न सकिन्छ, तर मुटु निकालिदिएपछि बाँच्न सकिँदैन। त्यसैले समाजको मुटु परिचय भनेको चाहिँ वर्ग हो, त्यो वर्गको राजनीति हो। अब के देखियो त भन्दा यो वर्गको राजनीति खास गरी अब समाजमा दुईटा एकदम टटकारो रूपमा भन्दा एउटा खटी खाने, एउटा लुटी खाने। एउटा खेतको आलीमाथि बसेर छाता ओढेर काम हराउने, एउटा खेतभित्र पसेर चाहिँ हिलोसँग खेल्ने। अब हामी पनि दिनभरिमा कहिले मालिक कहिले नोकर, कहिले मालिक कहिले नोकर भइरहेका हुन्छौँ। अहिले गाडी चढेर आयौँ हामी, बिचरा त्यो चालकले गाडी चलायो, हामी मजाले बसेर शानदार आयौँ, हामी मालिक। जब हामी आफै काम गर्न थाल्छौँ त्यति बेला हामी फेरि मेहनती, त्यति बेला खटी खाने हुन्छौँ हामी। त यो खटी खाने र लुटी खानेको लडाइँ संसारभरि चलेको छ, संसारभरि चलेको छ। यो हाम्रो बाजेको पालामा पनि चलेको थियो, बराजुको पालामा पनि चलेको थियो, आजभन्दा 300 वर्ष अगाडि पनि चलेको थियो, 500 वर्ष अगाडि पनि चलेको थियो, 1000 वर्ष अगाडि पनि चलेको थियो। खटी खाने र लुटी खानेको लडाइँ। त्यति बेला बिचरा खटी खानेले के गर्थ्यो भन्दा अरू चेतना थिएन, अरू राजनीतिक चेतना थिएन, कम्युनिस्ट पार्टी लड्ने भन्ने केही थाहा थिएन। उसले के गर्थ्यो भने देउतालाई, हे भगवान, यो पापी जमिनदारलाई, यो मेरो मालिक पापीलाई सजाय देऊ, यसलाई दण्ड देऊ, मलाई चाहिँ मुक्त देऊ, मलाई चाहिँ मुक्ति गर भन्थ्यो। तर अब के भने अब बिचरा गरिबले देउतालाई नमस्ते मात्रै गर्थ्यो, ढोक्थ्यो मात्रै। अब धनीले रुद्री लगाइदिन्थ्यो, पुराण लगाइदिन्थ्यो, महारुद्री लगाइदिन्थ्यो, अतिरुद्री लगाइदिन्थ्यो, सकिहाल्यो। अब देउता कोसँग बढी खुसी होला त? नमस्ते मात्रै गर्नेसँग खुसी हुन्छ कि अतिरुद्री लाउनेसँग? त त्यो लडाइँमा गरिबको हार भयो। अनि यहाँ यो झापामा खास गरेर 2028 सालमा, त्योभन्दा पहिलादेखि पनि थियो, तर 2028 सालमा यहाँका केही युवाहरू, किसानका छोराहरूले चाहिँ जमिनदारहरूको विरुद्ध लड्नुपर्छ भनेर यहाँ लडाइँ सुरु गरे खटी खानेको पक्षमा। त खटी खानेको पक्षमा लडाइँ सुरु गरे, तर खटी खानेको पक्षमा जिन्दगीभर लडिराख्नु बडा गाह्रो कुरा छ। बुझ्नुभयो त? राम राम सब कहे, दशरथ जैसन राम कोही न कहे भन्छ। मतलब राम, मैले एउटा हिन्दू मतलब धर्मको तपाईँलाई उदाहरण दिँदैछु। राम राम त सबैले भन्छन्, सबैले राम भन्छन्, तर दशरथले जस्तो राम कसैले भन्दैन। किनभने दशरथको चाहिँ प्राण जाने बेलामा पनि, मर्ने बेलामा पनि राम राम भनिरहेका थिए। किनभने जुन छोरालाई उसले 14 वर्ष वनवास पठायो, श्रीमतीको कुरा सुनेर त्यो मायाले ऊ यसरी भक्कानिएको थियो, उसलाई मैले यति अपराध गरेँ, मैले यति गल्ती गरेँ भन्ने लागेको थियो कि लास्ट प्राण जाने बेलामा पनि दशरथको मुखबाट राम निस्क्यो। तर अरूको चाहिँ धेरैको के हुन्छ भने यसो जिउँदो जाग्दो होस हुँदा राम राम भन्ने, मर्ने बेलामा अर्कै हुन्छ। यहाँ माथि यो गौरादेखि अलिकति मासतिर एकजना मान्छे बुढो भएछ, बुढो भए रोगी, वाक्य रहेछ। वाक्य रह्यो भनेको बोल्न नसक्ने। लास्टमा मेरो चेलीहरूले पनि, चेलीबेटीले पनि, दिदीबहिनीले पनि राम्रो सुनिदिनुहोस् है मेरो कुरा। वाक्य रहेछ, वाक्य रहेपछि बोल्न सकेनन्। अब हिन्दू धर्म मान्ने त्यहाँ तुलसीको मोठमा लगेर राखेछन्। तुलसीको मोठमा राखिसकेपछि कार्कीको घर चाहिँ होइन रहेछ, बुझिहाल्नु, किनभने यो मुडला कार्कीले तुलसा सुलसा राख्दैन, तुलसाको मोठमा। अनि बुढो एकदम छटपटाएको छ, एकदम छटपटाउँछ बुढो, प्राण जान सकेका छैन। अनि छोरा बुहारी जम्मा भए, के हो बाले चाहिँ के बिर्सिनुभयो, के भन्न भुल्नुभयो, बा त छटपटाएको छटपटाइ हुनुहुन्छ, के गर्ने बालाई भनिसकेपछि सल्लाह गरे। बुढाले कहाँ पैसा राखेको थिए कि, कहाँ सुन राखेको थिए कि, त्यो भन्न बिर्सिए भन्ने भयो छोरा बुहारीको मनमा। छोरा बुहारी पनि त्यस्तै नि, अब बुढाको अर्थको माया छैन, अब बुढाले सुन पैसा कति छोडाएको छ भन्ने मात्रै माया छ। अनि त्यहाँ डाक्टरसँग सल्लाह गरेछ, हाम्रो बालाई अलिकति बोल्ने बनाउन सकिँदैन भन्दाखेरि डाक्टरले भनेछ 25,000 जति एउटा ऊ छ औषधि, 25,000 जति लाग्छ, त्यो औषधि खुवायो भने चाहिँ एकछिन बोल्न सक्ने हुनसक्छ भनेछ। भनेपछि छोरा बुहारी सल्लाह गरे, के गर्ने, खर्च गर्ने कि नगर्ने? गर्ने। बुढाले उहिलेको केही राखेको छ कि, चाँदीकै रुपियाँ राखेको छ कि, सुनै राखेको छ कि भन्ने भयो। भएपछि ल डाक्टर साहब गरिदिनुहोस्, 25,000 दिन्छौँ भनेपछि डाक्टरले अब कोरामिन सोरामिन के खुवायो के गर्यो, बुढा आँखा खोले। बुढाले आँखा खोलेर के भन्छन् भनेको त, अस्ति त्यो गोरा त बजारबाट किनेर ल्याएको कुचो त्यहाँ गाईले खान लाग्यो भने। पर गोठमा त मुखबाट राम सीता केही छैन। अब यी छोरा बुहारी पनि हुस्सु भए, 25,000 तिर्नु पर्यो। बुढोले बचाउन खोजेको त कुचो रहेछ होइन, कस्तो लोभ, आफू मर्न लागेको छ, त्यो 10 रुपियाँ 15 रुपियाँको कुचो खाए खाओस् न गाईले भन्न सकेन, त्यस्तो छ। त त्यसैले राम राम सब कहे दशरथ ऐसा न कहे कोही, दशरथले जस्तो राम कसैले भन्दैन। त्यस्तै यो खटी खानेको पक्षमा लडिरहनु, जुटिरहनु, डटिरहनु धेरै गाह्रो कुरा छ। अहिलेको साथीहरूले सुनाउनु भयो मलाई, अहिले पनि एक दुईजना गए, कता कता गए, कहीँ गएका होइन, यो खटी खानेको पक्ष छोडेर लुटी खानेसँग मिसिन गएका। यो खड्ग ओली नै खटी खाने हो नि त। हेर्नुहोस्, तपाईँ कुन वर्गमा जन्मनुहुन्छ, तपाईँ कुन जातमा जन्मनुहुन्छ, त्यसको खासै अर्थ हुँदैन। तपाईँको कर्मले तपाईँलाई परिचय दिन्छ, तपाईँको काम के हो। किनभने जन्मिनु त आफ्नो हातमा छैन, जन्मिनु आफ्नो हातमा भए हाम्रा कतिजना मान्छे अस्ट्रेलियामा जन्मिन्थे होला, यहाँ नजन्मेर अमेरिकामा जन्मन्थे होला, तर जन्म आफ्नो हातमा छैन। जन्म त सीपी मैनाली अलि धनी किसानको घरमा जन्मेका थिए, खड्ग ओली एकदम गरिब किसानको घरमा जन्मिएका थिए। त त्यो जन्मले मात्र केही पनि गर्दैन। केही दिन जोसमा उनीहरू कम्युनिस्ट पनि भए, खटी खानेको कुरा पनि गरे, खटी खानेको पक्षमा लड्छु पनि भने, तर अरू बेला राम मर्ने बेलामा कुचो भने जस्तै, अरू बेला खटी खाने, अरू बेला कम्युनिस्ट पार्टी। अब अहिले ओलीको अरूको सबैको हालत हेर्दा के देखिन्छ त भन्दा त्यो कुचोकै हालत छ, हैन? त्यसैले तपाईसँग जति सुविधा भए पनि, जस्तो लेनिन भन्ने मान्छे हाम्रो गुरु चाहिँ राष्ट्रपति भए, तर राष्ट्रपति हुँदाखेरि पनि अघि बाटोमा आउँदा कुरा हुँदै थियो हाम्रो, एउटा साधारण केटीले गोली हानेको उनलाई, डोरा काप्लान भन्ने केटीले, किनभने उनलाई चित्त बुझेको थिएन लेनिनसँग। लेनिनले जर्मनसँग सम्झौता गरेका थिए, लेनिन मरे। त मलाई अघि हाम्रो संयोजकले सोध्दै हुनुहुन्थ्यो उताबाट आउँदा, लेनिनको सुरक्षा थिएन कि त भन्दा लेनिनहरू जनतामा भरोसा गर्थे। मैले उहाँलाई भनेको थिएँ, यो तपाईँको जवाब चाहिँ म त्यहाँ सबै साथीहरूलाई राखेर दिउँला, तपाईँका जिल्लाका, तपाईँ संयोजक यो जिल्लाको अरू साथीलाई पनि राखेर दिउँला। त लेनिन चाहिँ खटी खानेकै पक्षमा लडिरहे लास्टसम्म। राष्ट्रपति भए पनि उनको चार जोर लुगा थियो, उनको श्रीमतीले क्यान्टिनबाट खानेकुरा लिएर आउँथिन् र सामान्य रोटी, डबल रोटी र ऊ खान्थे उनीहरू। त उनको कुनै केही थिएन, फुर्ती फार्को जो फाइ फुई केही थिएन। यो अहिलेका जुन हाम्रा कम्युनिस्टहरू छन्, धेरैवटा नेताहरू, त्यसमध्ये अब प्रमुख खड्गौली नै हुनुभयो, त उहाँहरूको के देखियो त भन्दा उहाँहरू एक समय खटी खानेको पक्षमा लागेको पनि हो, कम्युनिस्ट पनि हो, तर त्यो व्रतमा टिक्न सक्नु भएन, त्यो तपस्यामा टिक्न सक्नु भएन। किनभने तपाईँ कम्युनिस्ट हुनु भनेको एक प्रकारको तपस्या हो। तपाईँको परिवेश फेरिन सक्छ। जस्तो हामीले अब सुरु सुरुमा चाहिँ यो राजमार्गको छेउछाउमा काम गर्दा हाम्रा साथीहरूका घर चाहिँ खरका झुपडीहरू थिए। अझ यो कोशी तरेर उता गइसकेपछि त सन्ठीले बनाएका घरहरू, जुटभित्र एउटा सन्ठी हुन्छ, त्यो सन्ठीले बनाएका घरहरू, झुपडीहरू थिए। त्यति बेला अन्न धेरै फल्दैन थियो, 1-1.5 बिघा भए 2 बिघा भए पनि खान पुग्दैन थियो, बेहालत थियो। आज यो पेस्टिसाइड आयो, मलहरू आयो, अन्न धेरै फल्न थाल्यो, बाटो बन्यो। आज ती साथीहरूको घर चाहिँ फेरिएको छ। आज ती घरहरू चाहिँ पक्का घर भएका छन्। उनीहरूको घरमा ढोकामा मोटरसाइकल छ अहिले। त के त हिजो साइकल हुँदा कम्युनिस्ट, अब मोटरसाइकल भएपछि नहुने कम्युनिस्ट, त्यस्तो हुन्छ। त्यसैले तपाईँ हामीले के बुझ्नु पर्यो भने हामी खटी खानेको पक्षमा टिकिरहनु पर्यो, हामी खटी खानेको पक्षमा लडिरहनु पर्यो। भोट यति आउला अति आउला, अब जनताको हातमा छ। जनताले, नेपाली जनतालाई अहिले लागेको छ कि चुनावबाटै गरौँ, किनभने हामीले बन्दुकबाट पनि यसलाई फेर्ने कोसिस गऱ्यौँ समाजलाई। तर हामीले के देख्यौँ भने अब एउटा कुरा, अलिक गाँठी कुरा म तपाईँहरूसँग, खास गरी नेता साथीहरूसँग, अलिक सजग साथीहरूसँग कुरा गर्न चाहन्छु। बन्दुकले भत्काउनु पर्ने कुरा त मैले के भन्छु भने क्रान्ति भनेको के रहेछ, यो परिवर्तन भनेको के रहेछ भन्दा हिन्दू र मुसलमानको खसी कटाई, संयुक्त खसी कटाई। हिन्दूले झट्का हान्छ खसीलाई, माथिबाट खुकुरी दाउ तलवारले केहीले झ्याट्ट हानेर काट्छ, दुई टुक्रा बनाउँछ। मुसलमानले रेट्छ। यो क्रान्ति भनेको चाहिँ के रहेछ भने रेट्नु पनि पर्ने, झट्का पनि हान्नु पर्ने, रेट्न छोड्न नहुने, रेटिरहनु पर्ने, रेटिरहनु पर्ने। त अहिले संसारमा संसारभरि नै गरिबहरू, खटी खानेहरूले क्रान्तिहरू गरे, सङ्घर्षहरू गरे, तर कैयौँ ठाउँमा सङ्घर्ष निष्फल भयो, सङ्घर्षको राम्रो फल प्राप्त भएन।
जस्तो किसानले रातभरि रुँगेर बाली लगायो, बिउ कहाँबाट ल्यायो, मल बोकेर लगायो, के भयो के भयो, लास्टमा फल्ने बेलामा फल दिएन, अन्न राम्रो फल दिएन। तर किसानले अब खेती गर्न छोड्छ त? छोड्दैन। अर्को पटक फेरि जुट्छ उसले, किन बाली राम्रो भएन त्यो पत्ता लगाउन कोसिस गर्छ उसले। गहुँ ल्याएर हाल्छ, तितेपाती कुटेर हाल्छ, बनमारा कुटेर हाल्छ र त्यो बारीलाई खेतलाई फेरि उसले बनाउन खोज्छ। त त्यस्तै यो कम्युनिस्ट आन्दोलनमा पनि हामीले गरिरहेका छौँ लगातार प्रयत्न, बिग्रिराखेको छ, भइरहेको छैन, कति कुरा भएको छ। जस्तो पुरानो मान्छेहरूलाई थाहा छ, हिजो चाहिँ राजतन्त्र भएको बेलामा राजाले मनपरी गर्दाखेरि बोल्न हुँदैन, भित्ताको पनि कान हुन्छ, खबर पुग्छ, थुन्छन्, मार्छन् भन्थे। अब आजका जो फुचे राजाहरू छन्, यसलाई यो हाम्रो झापाको पूर्वी भागमा चाहिँ चुक्सा राजा भन्दो रहेछ। यो लिम्बू भाषामा एउटा राम्रो शब्द रहेछ, सानो भन्नु पऱ्यो भने चुक्सा भन्दो रहेछ क्या लिम्बूले। त अहिलेका जो चुक्सा राजाहरू छन्, यी चुक्सा राजाको बहुलट्ठीपन देख्दा, यिनको नचाइ हेर्दा, यिनको फुर्ती, यिनको दम्भ, यिनको घमण्ड, यिनको अहङ्कार सबै हेर्दाखेरि त हामीलाई के लाग्छ भन्दाखेरि आज यिनको विरोध त गर्न पाइएछ। आज पत्र पत्रिकामा तपाईँ पल्टाउनुहोस्, यी छोटे राजाहरूको, चुक्सा राजाहरूको बारेमा ड्याङ ड्याङ लेखेको हुन्छ, फेसबुकमा लेखेको हुन्छ। हाम्रो सानो भाइले पनि, हाम्रो सानी छोरीले पनि ड्याङ ड्याङ लेखिदिन्छ उसलाई मन नपरेको। त यो त आयो नि, यो त आयो नि। गणतन्त्र भनेको यो गणतन्त्रको एउटा लक्षण त यो हो। तर हामी माओवादीहरूले जुन गणतन्त्र ल्याउन खोजेका थियौँ, त्यो गणतन्त्र राम्रो आइसकेका छैन, त्यो छिप्पिसकेका छैन, त्यो बलियो भइसकेका छैन। त्यो अहिले पनि लुरे, जन्मिन त जन्मियो गणतन्त्र, तर ख्याउटे, लुरे, न्याम्रे, नाकबाट रालसिँगान बगिराखेको, बिरामी भइराख्ने, बेला बेलामा जान्छ कि क्या हो भन्ने जस्तो लाग्ने, त्यस्तो छ गणतन्त्र अहिले। अब गणतन्त्रलाई कहिले पुरानो राजाको छोरोले च्यालेन्ज गर्छ, कहिले यी पछि बनेका राजाहरूले गर्छन्। अस्ति तपाईँले देख्नुभयो होला, यतातिर राजेन्द्र लिङ्देन, यतातिर चाहिँ कमल थापा। राजेन्द्र लिङ्देन जाँदा यता राख्ने, कमल थापा जाँदा यता राखेर चाहिँ हाम्रा ओलीले छलफल गर्दै थिए। ओली कहाँबाट राजा भए फेरि? त यस्ता फुच्चे चुक्सा राजाहरूले चाहिँ गणतन्त्रलाई बेला बेलामा दुःख दिइरहेका छन्। तर म तपाईँहरू माओवादीलाई के भन्छु भने, चुनाव हुँदै गर्छ, कोसिस गर्नुहोस् राम्रो गर्ने। तर अब यो सम्पूर्ण चिज यही हो भन्ने होइन। तपाईँले खालि के गर्नुहोस् भने गणतन्त्रलाई अलिकति हेरविचार गर्नुहोस्, स्याहार सुसार गर्नुहोस्। म आज कार्यकर्ता साथीहरूलाई भन्न आएको के भने, तपाईँले गणतन्त्रको स्याहार गर्नुहोस्, त्यसले तपाईँलाई विजयी बनाइदिन्छ, त्यसले तपाईँलाई जित बनाइदिन्छ। त्यो गणतन्त्र के हो त, कसरी बलियो बनाउने त गणतन्त्रलाई भन्दा समानता। गणतन्त्र भनेको के? समानता, समता, बराबरी, न्याय। त्यो न्याय तपाईँ सबै ठाउँमा फैलाउनुहोस्। गणतन्त्र भयो। दिएको दिन, छोरीलाई तपाईँले न्याय दिएको दिन गणतन्त्र बलियो हुन्छ। तपाईँले जात व्यवस्था नमानेको दिन गणतन्त्र हुन्छ। यो बाहुन, छेत्री, वैश्य, शूद्र भन्ने अखटा नमान्नुहोस्, यसको कुनै आधार छैन। यो कुनै वैज्ञानिक कुरो पनि होइन, यो कुनै ऐतिहासिक कुरो पनि होइन, यसको केही छैन। त्यही पुराणमा त्यही कथामा के लेखेको छ भने रामले वनमा जाँदाखेरि चाहिँ एकजना सर्किनी बाटोमा रामलाई पर्खेर बसेकी थिइन्। उनीसँग बयर थियो। राम त्यहाँ पुगे अनि तिनले भनिन्, राम तिमी थाकेर आएका छौ, प्यास लागेको होला, भोकाएका होला, तिमी यो बयर खाऊ। यो बयर अमिलो छैन, किनभने मैले चाखेर राखेँ। चाख्दै गुलियो जति रामलाई अमिलो आफू खाएकी। त त्यो सर्किनीको जुठो खाने मान्छे चाहिँ राम। यहाँ 3 पैसे पण्डित जात ठुलो ठानो सानो भन्छ। के पढेको छ भन्दा मैले लघु कौमुदी पढेको। त राम त ठुलै होला नि त। त्यसैले जात व्यवस्था हामीले नमानेको, त्यसलाई हटाउन थाल्यौँ भने, त्यसलाई घचेट्न थाल्यौँ भने, त्यसलाई फाल्न थाल्यौँ भने गणतन्त्र बलियो हुँदै जान्छ, गणतन्त्रको जिउ बलियो हुँदै जान्छ, गणतन्त्रका हात गोडा सबै बलियो हुँदै जान्छ। अब अहिले निर्वाचनमा पनि त्यही गर्नुहोस्, गणतन्त्रलाई बलियो बनाउने काम गर्नुहोस्, जनताको बिचमा जानुहोस्। यो 1.5-2 महिना खुब आफ्नो राजनीतिको कुरा गर्नुहोस्, हामी खटी खानेहरूको पक्ष लिएर कुरा गर्नुहोस् र लुटी खानेहरूको बारेमा भण्डाफोर गर्नुहोस्। त एउटा कुरा के भने माओवादीले गल्तीहरू गरेको छ, माओवादीले कमी कमजोरी गरेको छ। किनभने माओवादी पनि यही समाजको उपज हो, यही समाजबाट आएको। तपाईँ हाम्रै भाइ काका छोराछोरी त हो माओवादी, तपाईँ हामी त हौ माओवादी। अब हामीलाई पनि के लाग्यो भने 64मा चाहिँ विशाल बहुमत आएपछि, जनताले चुनावमा भोट बेसरी दिइसकेपछि हामीलाई के लाग्यो भने नेपाल त हाम्रो, यहाँ कसले के गर्न सक्छ, हामी बुरुक बुरुक उफ्रियौँ। हुन पनि हो, यो बाटोमा हिँड्दा कहीँ होटेलमा खाना खायो 5-7 जना माओवादी भनेर चिनेपछि होटेलको उसलाई गएर सोध्यो म्यानेजरलाई कति पैसा भयो पऱ्यो, हजुर यस्तो नगरिदिनु, फेरि फेरि पनि आउनु होला। गाडीमा तेल हाल्यो, भाइ कति पैसा भयो तेलको भन्यो, ल माओवादीलाई क्या। त त्यो सबै के रहेछ त भन्दा अलिकति त पुँजीपति आतङ्कित भएका, डराएका। दोस्रो कुरो माओवादीलाई बिस्तारै लट्ठ्याएका। अब होटेलमा चाहिँ फ्रीमा खाना पाएपछि माओवादी अब लट्ठिए, मिठो खाने बानी भयो। माओवादीलाई अब बानी बिग्रदै गयो। अब यहाँ यो हाम्रो गाउँ गौरादहमा निद्रा लाग्न छोड्यो। दमक पुगेपछि मात्रै आफ्नो ठाउँमा आए जस्तो। दमकका दोकानहरू, दमकका रङ्गी चङ्गी ठुला ठुला सिसाका घर देखेपछि मात्रै मन फुरुङ्ग हुने। त यसरी हाम्रो बिग्रियो हामी तलदेखि माथिसम्म। अनि 70को चुनावमा जनताले नाके डाँडीमा बज्रिने गरी हान्यो, रन्थनिने गरी। त अब म तपाईँहरूलाई माओवादीलाई भन्छु, त्यो 64को जनता खोज्नुहोस्। त्यो 64मा हामीले साथ दिने, समर्थन दिने जनता खोज्नु पर्यो। त त्यो मान्छेलाई अब गएर भेट्नुहोस्, आफ्ना गल्तीहरू स्वीकार गर्नुहोस्। हामी माओवादीहरूले जे कमी कमजोरी गरेका छौँ त्यो भन्नुहोस्। हामीले गल्ती गऱ्यौँ, हामी त्यो गल्तीबाट शिक्षा लिन्छौँ, अब हामी त्यो दोहोऱ्याउँदैनौँ र हामी गणतन्त्र विस्तार गर्छौँ, गणतन्त्रलाई अगाडि बढाउँछौँ। त गणतन्त्र जुन बेला समुदायमा आउँछ, जस्तो राजवंशी समुदायभित्र, ताजपुरिया समुदायभित्र, बाहुनभित्र, क्षेत्रीभित्र, मगरभित्र, तमाङभित्र, दमाईभित्र, कामीभित्र जब गणतन्त्र आउँछ त्यसपछि हामीलाई कसैले हल्लाउन सक्दैन।
यस्ता यी जुन राजतन्त्र फर्काउँछु भन्नेहरू, सङ्घीयताका विरोधीहरू, यो सब खत्तम हुन्छ। त हाम्रो राजनीतिक लडाइँ भनेको गणतन्त्रमा छ, केन्द्रित छ। हाम्रो आर्थिक लडाइँ भनेको सङ्घीयतामा छ। किनभने यो सङ्घीयता हामीले लडेर ल्याएको हो। त्यो सङ्घीयता ल्याउन हराएको छोरो अहिले पनि त्यो घरमा फर्केर आएको छैन। त्यो तारा रिजाल होइन त, तारा रिजाल आजसम्म पनि फर्केको छैन। सङ्घीयता लिन गएको, गणतन्त्र लिन गएको, समावेशी प्रजातन्त्र लिन गएको तारा रिजाल अहिलेसम्म फर्केर आएको छैन। त सम्झनुहोस्, हामीले आफ्ना छोराहरू, छोरीहरू, आफ्ना साथीहरू, प्रियसी, आफ्नो प्रेमी, आफ्नो बाउहरू गुमाएका छौँ। के को लागि भन्दा सङ्घीयता तल ल्याउनलाई। त्यो सङ्घीयता भनेको के भन्दा गुन्द्रीमा बसेर, सुकुलमा बसेर, फलैचामा बसेर, चौतारामा बसेर, आँपको रुखमुनि पेटीमा बसेर योजनाहरू बनाउन सकियोस्। कुलो, पुल, पैनी, विद्यालय, अस्पतालको छलफल गर्न भनेर हामी बनाएको। तर अहिले के भयो त भन्दा हामीले नजितेपछि सङ्घीयताको हुर्मत लिए। अब मेयरको 70 लाखको गाडी, उपमेयरको 65 लाखको गाडी, अधिकृतको 80 लाखको गाडी। यो सङ्घीयता, हामीले यही सङ्घीयताको लागि रगत बगाएको। हाम्रो तारा रिजाल, हाम्रा हजारौँ शहीद यसकै लागि शहीद भएका हुन् त होइन। हामीले त अस्टरिटी मतलब कम खर्च गर्ने, काठमाडौँ धाउनु नपरोस्, विराटनगर धाउनु नपरोस्, हाम्रा गाउँका मान्छेहरूलाई एउटा चौरमा जम्मा गरेर, आँपको रुखमुनि भेला भएर, पिपलको बोटमुनि जम्मा भएर लाखौँ लाखको योजना बनाउन सकियोस्। क्या मजा आउँछ। मैले अहिले संसद भइसकेपछि केही पैसाहरू 6 करोड, 4 करोड, 10 करोड यस्तै पैसाहरू त त्यहाँ बाँड्दाखेरि म गएँ, चौरमा बसेँ, सबैलाई जम्मा गरेँ। पुल कहाँनिरबाट बनाउँदा ठिक हुन्छ, इन्जिनियरलाई बोलाइयो, सरसल्लाह गरियो, सम्पर्क गरियो, ती तय भयो। ल 30 लाख यहाँ खर्च गर्ने, 40 लाख यहाँ खर्च गर्ने, यसको लागि यहाँ चाहिँ गलैँचा ओछ्याउनलाई, साडी र गाडी फेर्नका लागि चाहिँ सङ्घीयता ल्याइएको होइन। त्यसैले अब छ अन्त चाहिँ माओवादी पुग्ने त्यो ठाउँमा, र माओवादीले पनि माओवादी पुग्यो कि पुगेन भन्ने के हुन्छ भने त्यहाँ फेरिएको हुनु पर्यो, त्यो गाउँ फेरिएको हुनु पर्यो। माओवादीले जितेको गाउँमा विकासको ढाँचै अर्को हुनु पर्यो। प्रकृतिलाई दुःख नदिकन, पर्यावरणलाई नमासिकन कामहरू हुनु पर्यो। ठाउँ ठाउँमा फोहोरहरूलाई विसर्जन गर्ने ठाउँ हुनु पर्यो। प्लास्टिक कहाँ विसर्जन गर्ने, फोहोरहरू कहाँ फाल्ने, सफा कसरी बस्ने, पिउने पानी राम्रो पिउने पानी कसरी पुर्याउने जनतालाई, जनताका नानीहरूलाई राम्रो शिक्षा कसरी दिने, बिरामी हुँदाखेरि राम्रो उपचार, राम्रो स्वास्थ्यको व्यवस्था कसरी गर्ने, यो काम चाहिँ वडा वडाले, पालिकाले गर्नु पर्यो माओवादीले जितेको ठाउँमा। अब माओवादी पनि त्यही हाब्रे नै भयो भने त के लाग्यो, अर्थ भएन, काम भएन, फेरि अर्को माओवादी जन्मन्छ। यो धरती बाँझो छैन। यहाँ एउटा कम्युनिस्ट बिग्रियो भनेर फेरि कम्युनिस्ट जन्मने भन्ने कुरा आउँदैन। सुरुका कम्युनिस्टहरू बिग्रिए। यहाँ पहिला गोपाल कृष्ण प्रसाईहरू भन्ने थिए, मेघनाथ आचार्य भन्नेहरू थिए पूर्वका कम्युनिस्ट, 60 बिघा 70 बिघा जग्गा भएका जमिनदार। यिनले काम चलेन भनेर सीपी मैनाली, खड्ग ओली, राधाकृष्ण मैनालीहरू आए, वीरेन्द्रनाथ वंशी, नारायण श्रेष्ठ, कृष्ण पुइकेल, नेत्र घिमिरेहरूले चाहिँ शहादत गरे, रगत बगाए। यिनको पनि पुरा भएन भनेर फेरि अर्को ग्रुप आयो। त जस्तो हाम्रो टी कौडिन्यहरू, हाम्रो दिनेशहरू, त यिनीहरूले आएर फेरि रगत बगाए। यो आन्दोलनले पनि राम्रो बाली दिएन, राम्रो फल दिएन भने फेरि हाम्रा छोराछोरी लड्छन्। तर हाम्रो अहिले अनुभव के छ भने, हामीले तपाईँहरूसँग अनुभव बाँड्न खोजेको के भने, जुन काम लडेर गोली खाएर केही मान्छे मारेर दमनमा गएर गरिन्छ, त्यही काम यत्रो चेतना आएको छ। आज त दमाईले पनि कुरा बुझेको छ, कामीले पनि कुरा बुझेको छ, राजवंशी पनि कुरा बुझेको छ भने यो स्थितिमा हामीले क्वेसनभन्दा पर्सुएसन, मतलब हकारेर तर्साएर भन्दा मनाएर बुझाएर पनि परिवर्तन ल्याउन सकिन्छ, जस्तो भारतको केरल राज्यमा ल्याएको छ। अब म केरल र बङ्गालको प्रसङ्ग अलिकति कुरा गर्छु तपाईँहरूसँग, त्यो कुराहरू सुनिदिनुहोस्। बङ्गालमा पनि कम्युनिस्ट पार्टीले बङ्गालमा 33 वर्ष शासन गर्यो। 33 वर्ष कम्युनिस्ट नेताहरूले। तर कम्युनिस्ट नेताहरू कस्ता पाखण्डी भए त भने, तपाईँको राम्रो गरी सुनिदिनुहोस्, बाहिर कल राख्ने, साथीहरू आउने, साथीहरू आइसकेपछि त्यहाँ दोकानबाट फिक्का चिया मागेर खाने, अनि त्यो कलमा नुहाउने, कलमा आफै चलाउन जाने, अनि अब युवा कामरेडले चलाइदिनु पऱ्यो नि त, अरूले चलाइदियो, दुई बाल्टी पानी हाल्ने र बिदा हुने। अनि भित्र पसिसकेपछि भित्र चाहिँ अनि सावर, टब, बास्ना आउने साबुन सबै छ, पाखण्ड क्या। त अहिले यहाँ कम्युनिस्ट नेताहरूको दरबारहरू हेर्नुहोस्, काँकरभिट्टादेखि तपाईँ हेर्दै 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 कञ्चनपुरसम्म जानुभयो भने दङ खानुहुन्छ। यिनलाई यस्तो दरबार, यत्रो आलिसान महल, यत्रो आराम। त हेर्नुहोस्, सुविधाले मान्छेलाई अपाहिज बनाइदिन्छ। सुविधाले मान्छेलाई अपाहिजलाई के भनिन्छ? खोरन्डो, मतलब के भन्छ अपाहिजलाई? घायल मान्छे क्या, हात खुट्टा नभएको केही नभएको अपाङ्ग जस्तो बनाइदिन्छ क्या, अपाहिज, अपाङ्ग सुविधाले। त त्यसैले हामीले के देख्यौँ त भन्दा बङ्गालमा चाहिँ कम्युनिस्टहरूले कम्युनिस्टको शान बढ्दै गयो, घमण्ड बढ्दै गयो, अहङ्कार बढ्दै गयो। त्यो हस्पिटल कसको? कम्युनिस्टहरूको। त्यो ठुलो स्कुल कसको? कम्युनिस्टहरूले चलाएको। त्यो ठुलो होटल कसको? कम्युनिस्टहरूको। अनि जनताको पछौटेपनलाई बेसरी उनीहरूले उपयोग गरे। जनता मन्दिर बनाएको छ, कम्युनिस्ट पुगेको छ त्यहाँ हवन गर्न, फोटो खिचाउन, पण्डितसँग बस्न, चरु हाल्न। जनतालाई यो नगर्नुहोस्, यसको सट्टा वाचनालय खोल्नुहोस्, सङ्गीत सिक्ने एउटा पाठशाला खोल्नुहोस्। जस्तो म जाँदैछु, मान्नुहोस् म यहाँबाट गौरीगञ्ज जाँदैछु, काहीँ मन्दिर बनाउँदैछन्, मैले एउटा कमरेडलाई देखेँ। त मैले त्यो कमरेडलाई के भन्छु भने, यो नबनाउनुहोस् न, यसमा नलाग्नुहोस् न, तपाईँले एउटा सङ्गीत पाठशाला खोलिदिनुहोस्। हाम्रा नानीहरूले हार्मोनियम बजाउन जाने भने गिटार, सितार, मेन्डोलिन केही बजाउन सिके भने जीविका चल्छ। एउटा राम्रो बाँसुरी बजाउने मान्छेले एक रातको 5 लाखसम्म लिन्छ। एउटा राम्रो तबेला ठोक्ने मान्छेले अहिले विदेशमा कार्यक्रम गर्दा 5 लाख लिन्छ। अब त्यो जाकिर हुसेन जस्तो बजाउन थाल्यो भने त त्यसले त जति माग्यो त्यति दिनुपर्छ। अन्त हाम्रो नानीहरू कोही होला नि त, त्यसलाई राम्रो सिकाइदियो भने, अहिलेदेखि सिकाइदियो भने राम्रो गायिका बन्ने, राम्रो बाजा बजाउने, राम्रो फुटबल खेलाडी बन्ने, राम्रो टेनिस खेलाडी बन्ला। तर टेनिस भनेको चिनेकै छैन। हाम्रा गौरीगञ्जका केटाकेटीलाई टेनिस थाहै छैन, लन टेनिस भनेको के हो थाहै छैन। त त्यो ठाउँमा मैले के भन्छु त भन्दा, मलाई पनि मन्दिरको कुरा लिएर आउँछ, के गर्ने भन्दा त्यहाँ कृष्णको मन्दिर बनाउने। अरे बाबा, म निर्धा मान्छेहरूको लागि हुँ। माओवादी भनेको निर्धाहरूको लागि हो, कमजोर मान्छेको लागि। कृष्ण अहिले त्यति कमजोर भइसके, मेरो सहायता चाहिने? कृष्ण त आफै त्यत्र महान हुन्, अर्जुनलाई दिव्य रूप देखाएका छन्, महाभारतको युद्ध सिद्ध्याइदिए। त त्यो कृष्णलाई किन चाहियो म? अनि कृष्णले आफै भनेको छ, द्रौपदीको दुशासनले साडी तान्दै थियो कथामा, महाभारतको कथामा दुशासनले द्रौपदीको साडी तान्न थाल्यो। अनि आफ्ना श्रीमानहरू सबै घोप्टो परेर बसेका छन्, सबैलाई हेरिन् उनले, भीम, अर्जुन, युधिष्ठिर, नकुल, सहदेव, त्यसपछि भीष्मलाई गुहार मागिन्, धृतराष्ट्रसँग चिच्याइन्, कोही बचाउँदैन, कोही बोल्दैन। दुशासनले तानिराखेका छ, कर्ण चाहिँ जाङ ठटाएर बसेको छ। त त्यति बेला उनले कृष्णलाई बोलाए, हे कृष्ण आऊ, मेरो लाजको रक्षा गर, मलाई लाजबाट बचाऊ भनिसकेपछि त्यहाँ कथामा छ कि दुशासन साडी तानेको छ, तानेको छ, तानेको छ, साडी सकिँदैन, किनभने त्यहाँ कृष्ण आएर साडी दिन थाल्यो। अनि द्रौपदीले पछि भनी, द्रौपदीले भन्यो, हे कृष्ण तिमी पहिले किन आएनौ? जब दुशासनले मलाई हात लाउँदै थियो, मेरो साडीतिर चाहिँ हात लाउँदै थियो, त्यति बेलै तिमी किन आएनौ भन्दा कृष्णले के भन्छन् भने, तिमीले मलाई हे द्वारिकावासी भनेर बोलायो, हे द्वारिकावासी कृष्ण आऊ भन्दा मलाई द्वारिकाबाट यहाँ आउन समय लाग्यो, तर तिमीले मलाई हे हृदयवासी कृष्ण भनेको भए म यहीँ प्रकट भइहाल्थेँ, म तत्काल बचाउँथेँ तिमीलाई, म दुशासनको हातै पर्न दिन्नथेँ। यो त कृष्णको कथामा छ। त भने त्यो कृष्णलाई यहाँ राजस्थानबाट ल्याएको मार्बल, यहाँ यो खोला सोहोरेर निकालेको ढुङ्गा, यो बालुवा, यो गिट्टीभित्र किन, पिंजरामा किन हाल्ने? त्यसैले हामीले के गर्नु पर्यो त, हामीले जितेको ठाउँमा भन्दा मन्दिर, मस्जिद, गुम्बा होइन, भक्ति गर्नेले गरौँ, नुहाएर गरौँ, धोएर गरौँ, नखाएर गरौँ, खाएर गरौँ, त्यसमा हामीलाई विरोध छैन। तर हामीले बनाउने के त भन्दाखेरि पाठशाला, हामीले बनाउने सिक्ने ठाउँ, हामीले बनाउने ठाउँ खेल्ने ठाउँ, हामीले बनाउने ठाउँ स्वास्थ्यको ठाउँ, शिक्षाको ठाउँ, यो बनाउनु पर्यो। त बङ्गालीले के गरे त भन्दाखेरि जनताको यही एमाले गरे जस्तै गरे, वन कब्जा गरे, सामुदायिक वन, सामुदायिक स्कुल कब्जा गरे, अस्पताल कब्जा गरे, सारा कब्जा गरे। त गरिसकेपछि जनताले पनि सोच्यो होला, अब पूजा आजै गर्ने कुरा हो भने कम्युनिस्ट किन चाहियो, पूजा आजा त काङ्ग्रेसले पनि गर्छ भनेर अहिले तृणमूल काङ्ग्रेसलाई जिताइदिए बङ्गालमा। त 292 सिट छ त्यहाँ, 292 सिटमा 33 वर्ष शासन गरेको कम्युनिस्ट पार्टीको एक सिट पनि आएन। बुझिराख्नुहोस् है एमालेको हालत के हुनेवाला छ। 33 सिटमा त्यहाँ पनि यस्तै भएको थियो। अर्को कम्युनिस्टलाई यसरी दबाइराखेको थियो, माओवादी कम्युनिस्टलाई त्यति बेलाको सिपिएम कम्युनिस्टले यसरी दबाइराखेको थियो। पछि तृणमूलले के गर्यो भने माओवादीसँग मिलेर हिर्काइदियो। नेपालमा पनि त्यही कता कता त्यही दोहोरिन खोजे जस्तो छ। अब हामीले बनाएको संविधान, हामीले बनाएको गणतन्त्र, यो सबैलाई चाहिँ ओलीले रेट्न खोजेपछि आज हेर्नुहोस् त हामी काङ्ग्रेससँग मिल्न गएका छौँ। हाम्रो बाध्यता काङ्ग्रेस आयो संविधान बचाउँछु भन्यो। अब बङ्गाल दोहोरिन लागेको त होइन अब। तर केरलामा कम्युनिस्टहरूले गति छाडेनन्। उनीहरूले चर्चलाई पनि सिँगारे, मन्दिरमा पनि रोकन गरे, तर सबभन्दा बढी उनीहरूले पैसा कहाँ खर्च गरे भने शिक्षा र स्वास्थ्यमा।
किसानको हितमा खर्च गरे। त्यसले गर्दा आज तपाईँले हेर्नुहोला, डेटामा हेर्नुहोस्, तपाईँले युट्युबमा हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, विगत 40 वर्षदेखि केरला भारतको 1 नम्बर राज्य हो। शिक्षामा सबभन्दा माथि छ, स्वास्थ्यमा सबभन्दा माथि छ, महिलाहरूको हक अधिकारमा सबभन्दा माथि छ र यो मान्छेलाई सुखी हुन चाहिने जति पनि चिजहरू छन् त्यसमा 1 नम्बर चाहिँ केरला छ। त्यसैले हामीले यहाँ के सोचेको भने चुनावको बाटोबाट, केरलाको बाटोबाट, हामी चाइनाको बाटो पनि हिँड्यौँ बन्दुक लिएर, हामी भियतनामको बाटो पनि हिँड्यौँ, अब एकपटक किन केरलाको बाटो नहिँडे त, केरलाको बाटोबाट केही परिवर्तन ल्याउँ भनेर हामी लागेका छौँ। अब अन्त माओवादीले जित्ने, गौरादहमा चाहिँ माओवादी त त्यहाँ छैन नि त। माओवादी डाइनोसर होइन, माओवादी मासिन हुँदैन। माओवादी मासिन हुँदैन, हामीले बुद्धि नपुर्याएर यहाँ फैलिरहेका छैन। यहाँ मैले हेरेँ आज युवा कम छ, युवा क्या भरभराउँदो 25-30 वर्षको जो केटा पहाड फोड्छु भन्ने हिम्मत भएकाहरू, नदी रोकिदिन्छु भन्नेहरू, त त्यो युवाहरूमा यो कुरा पुर्याउनुहोस्, यो मेरो सन्देश पुर्याइदिनुहोस् उनीहरूलाई। ए युवा हो, के हेरेर बसेका छौ त? तिमीहरूको उमेरमा त हामीले आँट गरेर राजतन्त्र फ्याँकिदियौँ, अब आज चुक्सा राजाहरू देखा परेका छन्, यो चुक्सा राजाहरू फाल्न आऊ, चुक्सालाई सिद्ध्याउ भनेर युवाहरूलाई चाहिँ यो आह्वान तपाईँहरूले पुर्याइदिनु होला। र साथीहरू, अरू जति पनि व्यवहारिक कुराहरू छन् आपसमा मिल्ने, अब काङ्ग्रेससँग कसरी बढीभन्दा बढी सिट लिने, समाजवादीसँग कसरी मिल्ने, होइन, जनता समाजवादीसँग कसरी कुराकानी गर्ने, त्यो कुराहरू तपाईँहरूको पौरखमा छ, तपाईँहरूको भरमा छ, तपाईँहरूले कुराकानी गर्नुहोस्। त कमसेकम यस्तो नहोस् कि झापा जिल्लामा सबभन्दा माओवादीको सङ्गठन राम्रो कहाँ भन्दा झापा गाउँ, अनि सबभन्दा कमजोर कुन भन्दा अल्मलिने स्थिति आओस् न। अब खै गौरा दह हो कि अर्को हो भन्यो भने त त्यो त राम्रो स्थिति भएन नि त। त्यसैले यो तपाईँहरूलाई च्यालेन्ज छ। यहाँ जति मान्छे आउनु भएको छ तपाईँहरूले आफ्नो सामर्थ्य, आफ्नो क्षमता राम्ररी खर्च गर्नुभयो भने, दिनको 2 घन्टा पार्टीलाई दिनुभयो भने, त्यो 2 घन्टामा राम्रो सोच्ने। अब मैले तपाईँहरूलाई छोटोमा कति बुझाउन सकेँ, म देउता विरोधी होइन, जुन चिज छँदै छैन त्यसको के विरोधी हुनु, होइन? मैले भनेको कुरामा म मन्दिरको विरोधी पनि होइन, त्यो कलाको रूपमा, संस्कृतिको रूपमा राखिराख्नुपर्छ मन्दिरलाई। तर तपाईँ जिउँदो मान्छेको सेवा गर्नुहोस् न, ऊ त आफै शक्तिशाली छ। त मलाई अस्ति बाहुनडाँगीमा भन्दै थिएँ महादेवको लागि गर्नु भन्नु, मैले भने तिनै लोक एकैचोटि भस्म गर्न सक्छ, उसलाई मैले के गर्नु? त्यसो हुनाले तपाईँहरूलाई म दुई तिनवटा सन्देश आज भने मैले, एउटा गणतन्त्रलाई काम गर्ने ठाउँमा पुर्याउनुहोस्। सधैँ भकारो सोरिरहेछ कसले घरमा तपाईँको, मतलब तपाईँको घरमा गाई गोठ सफा कसले गर्छ? यदि तपाईँले त्यहाँ श्रीमतीले गरिरहनु भएको छ भने 4 दिन तपाईँ गरिदिनुहोस्, थाल्नुहोस्। श्रीमती परसरेको बेलामा, रजस्वला भएको बेलामा तपाईँले भन्नुहोस्, थाकेकी छौ, तिम्रो शरीर कमजोर भएको छ, आज नानीको लुगा पनि म धोइदिन्छु, भकारो पनि म सोर्छु, तिमीलाई मिठो खाना पनि म खुवाउँछु। यी साथीहरूले, यी माओवादीहरूले कमसेकम महिनामा 2 चोटि, 3 चोटि, 4 चोटि, हप्तामा एकचोटि ल आफू चुलामा पसेर तपाईँले मिठो बनाउनुहोस् नबनाउनुहोस् त्योसँग मतलब हुँदैन, खानामा त भावना जोडिएको हुन्छ। प्रेमी र प्रेमिका होटल पुग्यो भने त्यो समोसा पाकेको छ कि काँचै छ कि आलु डढेको छ कि मेलो पाउँदैन, बुझ्नुभयो त? त्यसैले तपाईँले पकाएर दिएको खाना हाम्री भाउजूलाई, हाम्री बुहारीलाई मिठो लाग्छ, असाध्यै मन पराउनुहुन्छ उहाँले। त्यो त थाल्नुहोस्, त्यो गणतन्त्र हो। छोरीलाई छोरा जस्तै व्यवहार गर्नुहोस्, त्यो गणतन्त्र हो। र मैले सब ठाउँमा झापा भनिरहेको छु, यहाँ पनि लास्टमा भन्छु, केटी हेर्ने चलन बन्द गरौँ भनेर लेख्न थाल्नुहोस् ठाउँ ठाउँमा। यो केटी हेर्ने भन्ने चलन छ नि एउटा, त्यो अभिशाप हो। महिलालाई दुईपटक दुख्छ अरे, एकचोटि नानी जन्माउँदा प्रसव पीडामा, त्यो त नानी च्याएर भनेर रुनासाथ बिर्सन्छन्, तर केटाले हेऱ्यो मन पराएन भने त्यो घाउ जिन्दगीभर लिएर बाँच्छन्। त्यसैले यो केटा हेर्ने, केटाले आएर हेर्ने भन्ने चलन चाहिँ महिलाको निम्ति अभिशाप हो। महिला सङ्गठन छ भन्दा मलाई लाज लाग्छ। क्रान्तिकारी महिला सङ्गठन, कम्युनिस्टहरूको महिला सङ्गठन, कम्युनिस्ट पार्टी छ अरे, अनि के छ भन्दा को आएको छ? उर्लाबारीबाट केटी हेर्न आएका छ। त त्यो 5 मिनटमा त्यो नागाले के हेर्छ? छोरीलाई क्रिम पाउडर के के लगाइदिएर अन्त ल चिया दिन जा वाहियात, त चिया दिन जाँदा त्यसले यसरी हेर्ने फन्टुस। त हाम्रै छोरीलाई हेर्न ऊ आयो हो नि। हाम्रो छोरी स्कुल जान्छ, वनमा जान्छ, खेतमा जान्छ, त्यहाँ हेर्दा भइगयो त। त्यो अपमान हो, यो माल देखाए जस्तै, भैँसी देखाए जस्तै, गाई देखाएर चाहिँ बेचे जस्तै हो। त्यसले गर्दा यो चलन बन्द गरौँ भनेर सुरु गर्नुहोस्। यो गणतन्त्रको पक्षमा छ, यो संहिताको पक्षमा छ, यो समावेशी प्रजातन्त्रको पक्षमा छ। माओवादीको एजेन्डा त्यही हो। माओवादीले आफूले जन्माएको नानीको राम्रो स्याहार गर्न सकिरहेका छैन। आफूले जन्माएको चिजलाई राम्रो स्याहार गर्नुहोस्, तपाईँको सन्तानले तपाईँका सबै शत्रुलाई सिद्ध्याइदिन्छ। तपाईँको छोरो जब्बर भएर जन्मियो, तपाईँकी छोरी चलाख भएर जन्मियो, एकदम मस्त दिमाग छ, तिखो छ, तीव्र छ भने सबैले सम्मान गर्न थालिहाल्छन्। अब नत्र भने हालत के हुन्छ भने, अब नानी हामीले जन्माएको नानी हाम्रा शत्रुहरूको हातमा परेपछि के हुन्छ त? त्यसो हुनाले तपाईँहरूले आज मैले जति कुराहरू गरेँ त्यसमा 3-4वटा कुरा, केटी हेर्ने चलन बन्द गरौँ भनेर मेरो कुनै चेलीले आफैले लेखेर भए पनि कहीँ टाँसिदेऊ न, गौरादहमा केटी हेर्ने चलन बन्द हुँदैछ भनेर लेखिदियो। बन्द त भइसकेको छैन, बन्द हुँदैछ भनेर लेखिदियो। मेरा केही युवा साथीहरूले, मेरा युवाहरूले खास गरी यी पाकाले के गर्छन् थाहा छैन मलाई, युवा साथीहरूले के गरौँ भने महिनामा 4 पटक आफूले खाना बनाएर खुवाइदिउँ न श्रीमतीलाई। ल, मैले चाहिँ बन्दुक लिनु, लड मार केही भनेको छैन, यो त सरल कुरा छ नि। त त्यसो हुनाले त्यो गर्नुहोस्, त्यसरी थाल्नुहोस्, हाम्रो अभियानलाई कसैले रोक्नै सक्दैन। किनभने एउटा भनाइ छ, nothing is softer than water. पानीभन्दा टेन्डर, पानीभन्दा नरम, पानीभन्दा लचिलो, फ्लेक्सिबल केही पनि छैन संसारमा। तर nothing in the world can resist its move भन्छन् क्या। पानीभन्दा नरम, पानीभन्दा लचिलो केही छैन, तर संसारको कुनै तागतले पनि पानीको गतिलाई रोक्न सक्दैन। पानीको गतिलाई रोक्न सक्ने केही देख्नु भएको छ? केहीले रोक्न सक्दैन। त त्यस्तै यो कम्युनिस्ट अभियान भनेको पनि यो नरम छ, लचिलो छ, कहिले बन्दुक लिएर आउँछ, कहिले चुनाव भनेर आउँछ, तर यो यसको जो चाल छ, यसको जो गति छ, यसलाई संसारमा कसैले रोक्न सक्दैन। यो अगाडि बढिरहेको छ र अब तपाईँहरू यही उत्साहका साथ, जोसका साथ निर्वाचनको मैदानमा जानुहोला। हवस् त, लाल सलाम।